काङ्ग्रेसले देशलाई दुर्घटना, द्वन्द्व वा अतिवादमा पर्न नदिने गरी काम गर्छ, गगन थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीले निर्वाचन गरेको प्रतिज्ञा अनुसार नै प्रतिपक्षको भूमिका जिम्मेवार ढङ्गले निर्वाह गर्ने बताएका छन्। मंगलबार केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै उनले मतदाताले सरकार सञ्चालन गर्न मत नदिए पनि प्रतिपक्षको जिम्मेवारी दिएको बताएका छन्। उनले भने, हामी नागरिकहरूको बीचमा 5 वर्ष मतको सम्मान गर्ने प्रतिबद्धता लिएर गएका थियौँ। त्यो मतले सरकार सञ्चालन गर्न नदिए पनि प्रतिपक्षको जिम्मेवारी दिएको छ। हामी त्यस प्रतिज्ञामा बाँधिएका छौँ। उनले सरकारमा हुँदा मात्र होइन, प्रतिपक्षमा हुँदा पनि प्रतिबद्धताबाट पछि हट्न नहुने स्पष्ट पारे। हामी सरकारमा हुँदा मात्र प्रतिज्ञामा जाँदिने र नहुँदा नबाँधिने भन्ने हुँदैन, उनले भने। थापाले 2082देखि 2087सम्मको अवधिमा सुशासन, विकास र सेवा प्रवाहको गति विगतभन्दा 4 गुणा बढाउनु पर्ने आवश्यकता औँलाए। साथै उनले देशमा कुनै पनि प्रकारको अस्थिरता वा दुर्घटना हुन नदिन सबै राजनीतिक शक्तिहरू जिम्मेवार हुनुपर्ने बताए। 2082देखि 87सम्मको 5 वर्षको अवधिमा नेपालमा सुशासन, विकास, सेवा प्रवाहको गति पहिलाको भन्दा 4 गुणा बढी हुनुपर्छ, सँगै गतिमा जानुपर्छ, तर दुर्घटना हुनु हुँदैन, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालनको जिम्मेवारी पाएको उल्लेख गर्दै उनले सरकारलाई पूर्ण साथ रहने तर आवश्यक ठाउँमा दबाब, प्रोत्साहन र प्रश्न समेत गर्ने धारणा राखे। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षको लागि ड्राइभिङ सिटमा बस्ने जिम्मेवारी पाएको छ। देशमा सुशासनको सेवा प्रवाहको गतिमा लिएर जाने मूल जिम्मेवारी उहाँहरूले पाउनु भएको छ। यसमा नेपाली काङ्ग्रेस पार्टीको पूर्ण रूपमा साथ रहन्छ। उनले देशलाई आगामी 5 वर्ष कुनै पनि प्रकारको दुर्घटना, द्वन्द्व वा अतिवादमा पर्न नदिने नेपाली काङ्ग्रेसको जिम्मेवारी भएको बताए। देशले पटक पटक दुर्घटना बेहोरेको छ। हामी जहिले पनि बहुमत प्राप्त गर्छौँ, कहिलेकाहीँ सजिलो हुन्छ भनी ठान्छौँ, तर दुर्घटनामा पर्छौँ। तर अबको 5 वर्ष देश कुनै पनि दुर्घटनामा पर्नु हुँदैन, कुनै पनि द्वन्द्वमा पर्नु हुँदैन, कुनै पनि अतिवादमा पर्नु हुँदैन। नेपाली काङ्ग्रेसको अर्को भूमिका यो हो, उनले भने।